Around 13.8%. The domestic market remains heavily dependent on imports of petroleum products and consumer goods. हामीले के गरिरहेका छौँ भने पेट्रोलियम प्रोडक्ट्स र नेपालमा इम्पोर्ट हुने सबैभन्दा धेरै अथवा ह्युज अमाउन्टमा हुने इम्पोर्ट भनेको के हो त? पेट्रोलियम प्रोडक्ट्स र कन्ज्युमर गुड्स, तपाईँ हामीले प्रयोग गर्ने गुड्सहरू। सो सिम्पली यसले के देखाउँछ भने export import ratio, export import ratio यसलाई टर्म्स अफ ट्रेड पनि भन्छ, व्यापार शर्त भन्नु भन्छ। 13.8% लेखेको छ, 13.8%। यो भनेको के हो? यो भनेको के हो भन्नुहुन्छ भने यहाँनिर हेर्नुहोस् ल, यो दुईटाको रेसियो हो भनेर बुझ्नुहोस्। एक्सपोर्ट इम्पोर्ट रेसियो हामीले के बुझ्नु पर्यो? एक्सपोर्ट इम्पोर्ट रेसियो यो चाहिँ जम्मा कति छ अरे? 13.8% छ। यसलाई व्यापार शर्त भन्छ। यसले के जनाउँछ त भन्दा एक्सपोर्ट र इम्पोर्ट बिचको ग्याप कति छ भन्ने कुरा।